श्री शेरबहादुर देउवाज्यू यस तनहुँ महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर
तपाईँलाई आठौँ तनहुँ महोत्सव 2078 को प्राङ्गणमा रहेर हामीले तपाईँलाई चाहिँ दृश्य देखाउँदैछौँ। आज समुद्घाटन हुँदैछ। आजबाट विगत 10 दिनसम्म चाहिँ यो महोत्सव रहनेछ। भर्खरै मात्र र्याली हुँदैछ, भर्खरै मात्र आउँदै हुनुहुन्छ। यहाँ र्यालीमा झाँकी प्रदर्शन गरिरहनु भएको छ। यहाँ झाँकी प्रदर्शन हुँदै गर्दाखेरि हामीले चाहिँ कुन कुन समूहहरू आउनुभएको छ भन्ने कुराहरू तपाईँलाई हामीले प्रत्यक्ष देखाउने जमघटमा जुटिरहेका छौँ। साथै आज सम्माननीय प्रधानमन्त्री देउवा, शेरबहादुर देउवा पनि आउँदै हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख अतिथित्वमा उहाँले चाहिँ यस आठौँ तनहुँ महोत्सव 2078 उद्घाटन गर्नुहुनेछ भन्दै अहिलेको लागि भने म तपाईँहरूलाई यहाँ आउँदै हुनुहुन्छ, झाँकी प्रदर्शनी गर्दै हुनुहुन्छ, ओम शान्तिले भर्खरै मात्र प्रदर्शनी गरेर देखाउनु भएको छ। यसै गरी आउँदै हुनुहुन्छ अन्य विभिन्न चाहिँ सङ्घ संस्थाहरूबाट आउँदै हुनुहुन्छ, विभिन्न समूहबाट आउँदै हुनुहुन्छ, आमो समूह लगायत विभिन्न समूहबाट आउँदै हुनुहुन्छ। तपाईँलाई अहिलेको लागि भने कुन कुन सङ्घ संस्थाबाट आउँदै हुनुहुन्छ भन्ने कुराहरू हामीले देखाउन गइरहेका छौँ। कृपया यो च्यानललाई हेरेर सब्सक्राइब गरिदिन नभुल्नुहोला। हामी तपाईँलाई महोत्सवको विषयमा पूर्ण रूपमा चाहिँ तपाईँलाई अपडेट गराउने चाहिँ जानकारी गराउँदै अहिलेको लागि भने यो दृश्य हेर्नको लागि अनुरोध गरेँ। यति बेला प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ। यति बेला हामीले प्रधानमन्त्रीज्यूलाई देख्न सक्छौँ। देख्न सक्छौँ सम्माननीय प्रधानमन्त्रीज्यू यति बेला चाहिँ आइसक्नु भएको छ।
दिने प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू यस तनहुँ महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर।
शेरबहादुर देउवाज्यूलाई हामीले यहाँ दलहरू
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका
ददातु भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि।
यहाँहरूलाई थाहा छ, पछिल्लो समय अमेरिकी सहयोग नियोग एमसीसी सँगको सम्झौताबारे धेरै भ्रम र अफवाह फैलाएर जनमत विभाजित गर्ने र मुलुकको अन्तर्राष्ट्रिय छवि धमिल्याउने प्रयासहरू भए। एमसीसीलाई सदनबाट व्याख्यात्मक घोषणासहित सर्वसम्मत पारित गराउन र विभाजित जनमतलाई एकताबद्ध बनाउन पनि उहाँको भूमिका प्रशंसनीय छ। राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायमा एक विश्वासिलो र परिपक्व नेताका रूपमा उहाँ स्थापित हुनुभएको छ। उहाँको नेतृत्वको मन्त्री परिषदको सदस्यको रूपमा मैले उहाँको अभिभावकीय भूमिकाले देशलाई समृद्ध र स्थिरताको बाटोमा लैजाने विश्वास लिएको छु।
जनमत सिर्जना गर्न मुख खोलेकोमा, मुख खोल्न नसकेकाहरूको मुख पनि खुलाइदिएकोमा म आफैलाई पनि धन्यवाद दिन चाहन्छु। र साथीहरू, अहिले धेरै कुरा भन्ने बेला छैन। आज हामीलाई गाउँबाट बेरोजगारी हटाउनु परेको छ, गरिबी हटाउनु परेको छ। हामीले गाउँमा बसौँ बसौँ भन्ने नारा लगायौँ, तर गाउँबाट मान्छे अझ।
गरी जिल्लाको समग्र सुगठितमा सङ्गठित रूपले प्रगतिशील रहन समेत यस महोत्सवबाट प्रेरणा मिल्नेछ भन्ने विश्वास लिएको छु। यस आठौँ तनहुँ महोत्सवले जिल्लामा आर्थिक तथा सामाजिक क्षेत्रको विकास आयामलाई थप उजागर गर्नुका साथै रोजगारी सिर्जना गरी मुलुकको अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छु। कृषि, पर्यटन तथा साना मझौला उद्योग व्यापार मुख्य आय स्रोत भएको यस जिल्लामा यस्तो महोत्सव आर्थिक तथा सामाजिक।